जहिले पनि कार्यक्रम गर्दाखेरि हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने हुन्छ र आजको यस योगी जोगी कल्याण संघ सुनसरीको कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनुको लागि म यस योगी जोगी कल्याण संघ सुनसरीका अध्यक्ष वीरनाथ योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म प्रमुख अतिथि आसन ग्रहण गर्न गइरहेको छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म यस योगी जोगी कल्याण संघ सुनसरीका प्रमुख सल्लाहकार गोपाल योगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीका पूर्व सचिव गजेन्द्र कुमार मुखियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीका पूर्व सहसचिव अधिवक्ता केन्जिङ शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा सरस्वती कला केन्द्र धरान 10का सञ्चालक सरस्वती योगीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सरस्वती योगीज्यू। त्यस्तै गरी गोपी योगीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा अर्जुन योगीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा पोष्टमान योगीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो बहिनीहरू दीपशिखा योगीज्यू र सम्झना योगीज्यूलाई हाम्रो अतिथिज्यूहरूलाई खादामाला ग्रहण गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस संस्थाका सदस्य शेखरनाथ योगीज्यूलाई यस कार्यक्रम हलभित्र प्रवेश गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो बहिनीहरूले हाम्रो अतिथिज्यूहरूलाई खादामाला अर्पण गराइसक्नु भएको छ। अतिथि आसन ग्रहणको कार्यक्रमलाई जारी राख्दै आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि म यस योगी जोगी कल्याण संघ सुनसरीका उपाध्यक्ष राजकुमार योगीज्यूलाई म हार्दिक अनुरोध गर्छु। बहिनीहरूलाई धेरै धेरै धन्यवाद हामी ज्ञापन गर्न चाहन्छौँ। आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि म यस संस्थाका उपाध्यक्ष योगी जोगी कल्याण सङ्घका उपाध्यक्ष राजकुमार योगीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, अग्रजज्यूहरू, साधारण सदस्य एवं प्रतिनिधि महानुभावज्यूहरू एवं यस सम्मानित सभाभागमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म राजकुमार जोगी व्यक्तिगत तर्फबाट र हाम्रो संस्था योगी जोगी बिदा हुन चाहन्छु।
अब भने सबैजना राष्ट्रिय गानमा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दै आजको यस राजनीतिमा खट्नुभएका भाइलाई राष्ट्रिय गान बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू सम्पूर्णले हामीलाई राष्ट्रिय गानमा पनि सहयोग गरिसक्नु भएको छ। र अब भने हामी आजका प्रमुख अतिथि गोपाल योगीज्यूलाई दीप प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
बोल्नु पऱ्यो नि शुभ कार्यमा। उद्घाटन भयो।
अब भने आजको कार्यक्रमको पालामा हामीले स्वागत नृत्यका कार्यक्रम राखेका छौँ। स्वागत नृत्यका लागि स्वच्छता योगीज्यूलाई हामी स्टेजमा अगाडि आमन्त्रण गर्न चाहन्छौँ।
ए, स्वच्छताकै त डान्स पनि।
धन्यवाद स्वच्छता योगी बहिनीज्यूलाई। यहाँहरू तपाईँ हामी माझमा हाम्रो स्वच्छता योगी बहिनीज्यूले तपाईँ हामीलाई नृत्य प्रस्तुत गरेर हामीलाई मनोरञ्जन गराउनु भई उहाँ बिदा भइसक्नु भएको छ। अब भने प्रगति विवरण पेश गरिदिनको लागि म यस योगी जोगी कल्याण संघ सुनसरीका सचिव दिलीप कुमार योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। योगी जोगी कल्याण संघ सुनसरी नेपाल 2081 फागुन 7 गते बुधबार प्रथम वार्षिक साधारण सभामा म यस जोगी योगी कल्याण संघ सुनसरीको संस्थापक सचिवको हैसियतले प्रगति प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। आजका सभाका सभाध्यक्षज्यू, कार्य समितिका मित्रहरू, संस्थाका अग्रज व्यक्तित्वहरू, साधारण सदस्य एवं सभाका प्रतिनिधि महानुभावज्यूहरू एवं यस सम्मानित सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, संस्थाको सचिवको हैसियतले यस योगी जोगी कल्याण सङ्घबाट एवं मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन टक्र्याउँदै सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाई मिति 2081 भाद्र 24 गते जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता भई स्थापित यस संस्थाको स्थापनादेखि यस प्रथम वार्षिक साधारण सभासम्ममा भए गरेका काम र उपलब्धिलाई समेटी तयार पारिएको यो प्रतिवेदन यस सम्मानित सभामा पेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम योगी जोगी जातिको चौतर्फी विकासमा देश विदेशका सम्बन्धित निकायहरूबाट स्वीकृति लिँदै आफ्नो सङ्गठन विस्तार गरी विभिन्न पेसा अपनाई सपरिवार बसोबास गरी जीवनयापन गरिरहनुभएका, मुलुकको विभिन्न स्थानमा राष्ट्र सेवा गरिरहनुभएका, रोजगारीका सिलसिलामा देश तथा विभिन्न विदेशी मुलुकमा कार्य गरिरहनुभएका सबै योगी जोगी जातिका दाजुभाइ दिदीबहिनीहरूलाई संस्थामा एकताबद्ध गराउँदै अघि बढ्ने छ भन्ने विश्वास दिलाउँदै हामी योगी जोगी जातिको गौरव र गरिमा उच्च पार्न यस संस्थाको प्रयासमा सबैको साथ सहयोग रहनेमा पनि आशा अपेक्षा राख्दछु। प्रथम भेला मिति 2079 साल पौष 23 गते सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाका वडा नम्बर 11 को सगरमाथा टोल स्थित नन्दराज जोगी ज्यूको निवासमा प्रथम भेला वीरनाथ जोगीज्यूको संयोजकत्वमा सम्पन्न गरी तपसिल अनुसारको 13 सदस्य समिति गठन गरिएको थियो। अध्यक्ष वीरनाथ जोगी, उपाध्यक्ष राजकुमार जोगी, सचिव दिलीप कुमार जोगी, उपसचिव डम्बर बहादुर जोगी, कोषाध्यक्ष उषामाया जोगी, सदस्यहरू दिपेन्द्र कुमार जोगी, शङ्कर जोगी, रुद्र कुमार जोगी, नन्दराज जोगी, विनोद जोगी, चन्द्रबहादुर जोगी, लक्ष्मी जोगी, दिल कुमार जोगी। सोही भेलाबाट तपसिल अनुसारको 9 सदस्यीय सल्लाहकार समिति समेत गठन गरिएको थियो। सल्लाहकार समितिमा गोपाल योगी, गोपी योगी, ध्रुवनाथ योगी, बैजनाथ योगी, पोष्टमान योगी, एकराज योगी, गणेश जोगी, भीमप्रसाद जोगी र बाबुराम जोगी रहनुभएको थियो। विधान तयारी र संस्था दर्ता। माथि उल्लेख भएका समितिले सम्भव भएसम्म नियमित मासिक बैठक र सम्भव नभएका बखतमा केही लामो अवधि भए पनि बैठकलाई निरन्तरता दिँदै अन्तत संस्था ऐन कानुन बमोजिम वैधानिक रूपमा जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता गराउन अधिवक्ता तेन्जिङ शेर्पा र अधिवक्ता तातेन्जी शेर्पाज्यूलाई कानुनी पाटाको जिम्मेवारी दिई विधान तयारी भयो। संस्था दर्ता गराउने क्रममा विधानत रहेको तदर्थ समिति तपसिल अनुसार रहेको छ। अध्यक्षमा वीरनाथ जोगी, उपाध्यक्ष राजकुमार जोगी, सचिव दिलीप कुमार जोगी, उपसचिव रमरबहादुर जोगी, कोषाध्यक्ष सन्तबहादुर जोगी, सहकोषाध्यक्ष नन्दराज जोगी, सदस्यहरू लक्ष्मी जोगी, शङ्कर जोगी, धनकुमारी जोगी, दिलबहादुर जोगी, रुद्रकुमार जोगी, दिपेन्द्र कुमार जोगी र चन्द्रबहादुर जोगी रहनुभएको थियो। उल्लेखित तदर्थ समितिले अन्तत मिति 2081 भाद्र 24 गते जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता नम्बर 3664 प्राप्त गरी योगी जोगी कल्याण संघ सुनसरी नेपाल नामक संस्था वैधानिक रूपमा स्थापना गरिएको हो। यसै गरी मिति 2081 असोज 20 गते आन्तरिक राजस्व कार्यालय धरानबाट संस्थाको थायी लेखा नम्बर 62 19 0 8 8 7 3 प्राप्त गरियो भने मिति 2081 पौष 18 गते राष्ट्र वाणिज्य ब्याङ्क धरान शाखामा 21 60 10 0 0 0 7 7 3 2 0 0 1 चल्ती हिसाब नम्बर रहेको चल्ती खाता खोल्न सफल भइयो। उपलब्धिहरू। समितिको निर्णयअनुसार संस्थाको सदस्यता वितरण कार्य अघि बढाई यस प्रथम वार्षिक साधारण सभाको अन्तिम तयारीको अवस्थासम्म 62 सदस्य संस्थामा वैधानिक रूपले आबद्ध गराउन सफल भएको छ। देउसी भैलो कार्यक्रम मार्फत जोगी योगी समुदायबीच सौहार्द र निकट सम्बन्ध स्थापना गर्न सफल भइएको छ। आगामी कार्यभार भावी योजनाहरू। संस्था वैधानिक रूपले स्थापना भएको पहिलो वर्षको दौरानमा छौँ। स्थापनाको उद्देश्य अनुसार लक्ष्य हासिल गर्न धेरै कार्यहरू गर्नुपर्ने, तर चालु आर्थिक वर्षको भावी योजनाका रूपमा तपसिलका कार्य योजनाहरू अघि सारिएका छन्। 1 नम्बरमा संस्थाको व्यवस्थित कार्यालय खडा गर्ने। 2 नम्बरमा सुनसरी जिल्लाको विभिन्न पालिकाहरू, धरान उपमहानगरपालिकाका कार्यालय, धरानका विभिन्न वडा कार्यालयहरूका साथै सहकार्य गर्न सकिने पक्षसँग सम्पर्क, समन्वय र सहकार्य गरी कार्य समिति, पदाधिकारी, सल्लाहकार एवं समुदायका अग्रज तथा विशेष व्यक्तित्वहरूलाई क्षमता विकास सम्बन्धी तालिम योजना गर्ने। नम्बर 3, सुनसरीमा बसोबास गर्ने जोगी घर परिवार पत्ता लगाई हरेक परिवारका कम्तीमा एकजनालाई संस्थाको सदस्यता वितरणको कार्य गरी समुदायलाई संस्थामा एकताबद्ध गर्ने। नम्बर 4, योगी जोगी जातिको पहिचान र गौरव अभिवृद्धिका लागि रक्तदान, सरसफाई लगायत सार्वजनिक सवालका गतिविधि तथा कार्यक्रमहरू आयोजना गर्ने तथा त्यस्ता कार्यक्रमहरूमा ब्यानरसहित सहभागी बन्ने। नम्बर 5, योगी जोगी जातिलाई शिक्षाका क्षेत्रबाट सबल बनाउन विभिन्न कोषहरू स्थापना गरी पुरस्कार तथा छात्रवृत्ति प्रदान गर्ने। अन्तमा प्रतिवेदनमा उल्लेख गर्नुपर्ने कतिपय कुराहरू छुट्न गई कमी कमजोरीहरू भएका हुन सक्छन्। कमी कमजोरीहरूलाई सच्याई र छुटेका कुराहरूलाई समावेश गर्न निर्धारित समयभित्र गम्भीर बहस छलफल गरी रचनात्मक र सकारात्मक टीका टिप्पणी, राय, सल्लाह र सुझावसहित प्रस्तुत प्रतिवेदन अनुमोदनका लागि सादर अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। सचिव दिलीप योगी, योगी जोगी कल्याण सङ्घ सुनसरी, नेपाल। धन्यवाद।
यस संस्थाका सचिव दिलीप कुमार योगीज्यूले प्रगति विवरणहरू यहाँहरू माझमा पेश गरेर बिदा भइसक्नु भएको छ। अब भने हामीले आजको यस कार्यक्रममा आर्थिक प्रतिवेदन पेश गरिदिनका लागि म यस योगी जोगी कल्याण सङ्घ सुनसरीका कोषाध्यक्ष सन्त बहादुर योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाका अध्यक्षज्यू, कार्य समितिका मित्रहरू, म संस्थाका अग्रस्थ व्यक्तिहरूज्यू, साधारण सदस्य एवं सभाका प्रतिनिधि महानुभावज्यूहरू एवं यस सम्मानित सभाका उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरू, यस योगी जोगी कल्याण सङ्घ सुनसरीको सदस्यका हैसियतले संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण हार्दिक अभिवादन टक्र्याउँदै यस प्रथम वार्षिक साधारण सभामा संस्थाको आर्थिक प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। आदरणीय महानुभावज्यूहरू, मिति 2081 साल भदौ 24 गते जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता नम्बर 3664 प्राप्त गरी दर्ता भएको हामी सम्पूर्ण योगी जोगी जातिको गौरवशाली साझा संस्था यस योगी जोगी कल्याण सङ्घ सुनसरी नेपाललाई मिति 2081 असोज 20 गते आन्तरिक राजस्व कार्यालय धरानबाट दर्ता गराई पान नम्बर 6219088 73 प्राप्त गरिएको र मिति 2081 पौष 18 गते राष्ट्र बैङ्क धरान शाखामा चल्ती हिसाब खाता नम्बर 2160 10000 7732001 खोली संस्थाको सोही बैङ्क खाता मार्फत आर्थिक कारोबार गर्ने गरिएको यस सम्मानित सभा अवगत गराउँदछु। हालसम्म समितिको आय संस्थाको सदस्यता वितरणबाट आएको सदस्य शुल्क मात्रै रहेको अवगत गराउँछु। संस्थाको सदस्यता लिई संस्थाको कोष बलियो बनाउन सहयोग पुर्याउनु हुने सदस्य महानुभावहरूलाई सम्पूर्ण आभार तथा धन्यवाद व्यक्त गर्दछु। साथै संस्थालाई विविध गतिविधि गर्न आवश्यक पर्ने रकम जुटाउनका लागि स्वैच्छिक सहयोग उपलब्ध गराउन समेत सक्नुहुनेछ भनी अनुरोध समेत गर्दै संस्थाको आय व्यय हर हिसाब पारदर्शी तौरले राखिएको र आम्दानीका स्रोतहरू खोजी गरी कोष अभिवृद्धि गर्ने तथा कोषको रकम आवश्यकता अनुसार विज्ञप्ति गरी तौरले खर्च गरिएको अवगत गराउँदै खर्च तथा आम्दानीको सम्पूर्ण विवरण आय व्यय रजिस्टरमा राखिएको अवगत गराउँदै आय व्यय हिसाबको पाना 1 यसै साथ संलग्न राखी पेश गरेको छु। अन्त्यमा प्रतिवेदनमा उल्लेखित गर्नुपर्ने कतिपय कुराहरू छुट्न गई कमी कमजोरी भएका हुन सक्छ। कमी कमजोरीलाई सच्याई र छुटेका कुराहरूलाई समावेश गर्न निर्धारित समयभित्र गम्भीर बहस छलफल गरी रचनात्मक र सकारात्मक टीका टिप्पणी, राय, सल्लाह र सुझाव सहित प्रस्तुत प्रतिवेदन अनुमोदनका लागि सादर अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद सातकर्मा योगीजी भाइ, यहाँले हामी माझमा अति नै मनोरञ्जनात्मक नृत्य प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। भाइलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
सम्मानित सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, आज हामी योगी जोगी कल्याण संघ सुनसरी नेपालको प्रथम वार्षिक साधारण सभामा सहभागी हुन पाउँदा अत्यन्तै खुसी बनेका छौँ। हामी योगी जोगी जातिले पनि वैधानिक संस्था स्थापना गरी आफ्नो जातीय समुदायको चौतर्फी उन्नति, प्रगति र समृद्धिका लागि लागू गर्नुपर्ने र योगी जोगी पनि गौरवशाली इतिहास, सभ्यता र संस्कृति भएको जाति भए पनि परिचित गराउन र हाम्रा नयाँ पुस्ताहरूलाई सबै क्षेत्रमा सशक्त बनाउन लागि परेको अवस्था स्वागत योग्य छ। यसलाई भविष्यले अवश्य नै ऐतिहासिक कदम बनी मूल्याङ्कन गर्ने नै छ। संस्था स्थापना गर्न लागू हुनुभएका महानुभावहरू र उहाँहरूलाई साथ सहयोग गर्नुहुने सम्पूर्णमा स्वच्छता योगी नयाँ पुस्ताको एक किशोरीका हिसाबले सिङ्गो नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै संस्थाले नयाँ पुस्ता संस्थामा आकर्षित हुने र उनीहरूलाई आफ्नो प्रगति र उन्नतिमा प्रेरणा प्रोत्साहन गर्ने विभिन्न कार्यक्रमहरू पनि आयोजना गरोस् भनी अनुरोध गर्दछु।
खास गरी यस प्रथम वार्षिक साधारण सभाको अवसरमा मलाई पनि शुभकामना मन्तव्यका लागि अनुरोध गर्नुभएकोमा यस सभा भव्य रूपमा सम्पन्न भई सशक्त कार्य समिति चयन गर्न सफल होस् भनी शुभकामना व्यक्त गर्दछु। साथसाथै यो संस्था आफ्नो स्थापनाको उद्देश्य अनुसार गतिविधि गर्दै अघि बढेर योगी जोगी जातिलाई हरेक क्षेत्रमा सशक्त बनाउन सफल बनोस् भन्ने समेत शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आजको यस शुभकामना मन्तव्य कार्यक्रममा बहिनी स्वच्छता योगीज्यूले यहाँहरूमाझमा शुभकामना मन्तव्य प्रतिवेदन पत्र अध्ययन गरिसक्नु भएको छ भने यस प्रतिवेदनलाई यहाँले यसै हल्दा र ताली बजाएर अनुमोदन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस सभाका अध्यक्ष महोदय, अतिथिगणहरू, पत्रकार बन्धुहरू, उपस्थित बुवा आमा भाइ
यो देखाउनुहुन्छ भन्छ।
आम्दानी कति हो?
बहिनीहरू सबैलाई यो जोगी सङ्घको
टोटल आम्दानी कति हो?
40,300।
तर्फबाट अथवा गोपाल जोगीको तर्फबाट हार्दिक नमन गर्दछु।
40,300 ठ्याक्कै हो खर्च।
खर्च
यस सभामा यति जोगीहरू भेला भएर कार्यक्रम सफलता गरिदिनु भएको हामीलाई खुसी लागेको छ।
37,300।
यस्तो सायद पहिलो पटक साधारण सभा भएको कारणले पनि होला। यो अवस्थासम्म यो सञ्चालक समितिले यो अवस्था वैज्ञानिक ढङ्गले यस संस्थालाई दर्ता गरेर यहाँसम्म ल्याइदिनु भएकोमा सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु र आउने यो भावी कार्य समिति चयन हुँदैछ, उहाँहरूलाई पनि अब यस संस्थालाई राम्रोसँगले
37,000।
300।
माथि पुर्याइदिन, राम्रो गर्नलाई शुभकामना दिँदै म मेरो छोटो मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद।
आजका प्रमुख अतिथि गोपाल योगीज्यूले पनि आफ्नो मन्तव्य राख्दै बिदा भइसक्नु भएको छ। अब भने यस योगी जोगी कल्याण सङ्घ सुनसरीका अध्यक्ष साथै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका वीरनाथ योगीज्यूलाई मन्तव्य राख्दै सदस्य समिति विघटन साथै निर्वाचन मण्डल घोषणा गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। योगी जोगी कल्याण संघ सुनसरी नेपाल प्रथम वार्षिक साधारण सभा लक्ष्मीनारायण मन्दिर धरान 16 बृहस्पति मार्गमा 2081 फागुन 7 गते बुधबारका दिन गरेका छौँ। लक्ष्मीनारायण टोल संस्थालाई पनि यो ठाउँ उपलब्ध गराउनु भएकोलाई उहाँलाई पनि मुरी मुरी धन्यवाद। र यसका मेरो व्यक्तिगत तर्फबाट र अहिले प्रथम वार्षिकको तर्फबाट र म अध्यक्षको तर्फबाट पनि सबैलाई नमस्कार। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, संस्थाका अग्रज व्यक्तित्वज्यूहरू, साधारण सभा साधारण सदस्य एवं सभाका प्रतिनिधि महानुभावहरू, यस एवं यस सम्मानित सभाका उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू जनहरूलाई सबैलाई मेरो व्यक्तिगत तर्फबाट र अध्यक्षको तर्फबाट सबैलाई नमस्कार टक्राउन चाहन्छु। आज हामी जोगी योगी जातिको सभा संस्थाका जोगी योगी कल्याण संघ सुनसरी नेपालको प्रथम वार्षिक साधारण सभा सहभागी भइरहेका छौँ। यस सम्मानित सभामा साधारण हाम्रो नियन्त्रणमा यस सभामा हाम्रो नियन्त्रणमा स्वीकार्य पाल्नुभएका अतिथि तथा अग्रज महानुभाव र सभाका सहभागी हुन गइरहेको अनुरोध अनुसार उपस्थित हुनुभएका हामी योगी जोगी जातिको सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म संस्था को संस्थापक अध्यक्षको हैसियतले मेरो व्यक्तिगत तर्फबाट र मेरो सिङ्गो संस्थाको तर्फबाट सबैमा हृदयदेखि नै आभार तथा धन्यवाद टक्र्याउन चाहन्छु। मुलुकमा प्रजातन्त्र, बहुदलीय व्यवस्था, लोकतन्त्र हुँदै गणतन्त्र आएको छ। विभिन्न जात जातिको आफ्नो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति संरक्षण र आफ्नो समुदायको चौतर्फी उन्नतिका लागि सामाजिक संस्थाहरू खुले पनि हामी योगी जोगी जाति त्यसमा पछि परेका थियौँ। बल्ल अब भने यो कार्यमा सफल भएका छौँ। योगी जोगी कल्याण संघ सुनसरी नेपाल मिति 2081 साल भाद्र 24 गते सुनसरी जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउनको साथै आन्तरिक राजस्व कार्यालय धरानबाट मिति 2081 असोज 20 गते पान नम्बर लिन र मिति 2081 पुस 18 गते राष्ट्रिय वाणिज्य ब्याङ्क धरान शाखामा संस्थाको हिसाब खाता खोल्न सफल भएका छौँ। हाम्रो यी सफलताहरूको आवश्यक नै योगी जोगी जातिको सशक्तिकरण ठुलो टेवा दिनेछ, तर यसका लागि समुदायले संस्थालाई माया गर्नु अति नै आवश्यक छ। हामी संस्थाका एकबद्धता हुन सक्यौँ भने हाम्रो आवाज र सशक्त बोल्नेछ र हामीलाई समाजले चिन्नेछ, सरकारका निकायले पनि सम्बोधन गर्नेछ र नीति निर्माणका हाम्रा मागहरू पर्नेछ। आज हामी संस्थाको विधान अनुसार प्रथम वार्षिक साधारण सभामा छौँ। हामीले तटस्थ समिति विघटन गरी कार्यकारी समिति गठन गर्नु, सशक्त कार्य समिति र समुदायको एकता नै संस्थाको बलियो, दरिलो र दिगो भन्ने आधार हो। यसैले आजको सभाबाट सशक्त कार्य समिति चयन गरौँ भनी सबैमा अनुरोध पनि गर्न चाहन्छु। यस सभाका प्रमुख अतिथिज्यूहरू लगायतबाट पनि हामीले आत्मसात गर्नुपर्ने सहयोग स्वागतयोग्य कुराहरू आएका छन्। त्यसका लागि म आभार प्रकट गर्दछु। संस्था स्थापनादेखि यो सभा आयोजनामा गर्दासम्मका अवधिहरूमा मलाई र हाम्रो यस संस्थालाई सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दै भविष्यमा अझ उल्लेखनीय साथ सहयोगको अपेक्षा राख्दछु। समयलाई ख्याल गर्दै अब धेरै कुरा नराखी पुनः एकपटक प्रमुख अतिथिज्यूहरू र सभाका उपस्थित सबैमा धन्यवाद व्यक्त गर्दछु र विधान अनुसार वर्तमान तटस्थ समिति यही विघटन भएको जानकारी गराउँछु र निर्वाचन कार्यका लागि अधिवक्ता तेन्जिङ शेर्पा, गजेन्द्र कुमार मुखिया र सरस्वती योगीज्यू रहेको 3 सदस्य निर्वाचन मण्डल घोषणा गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार सबैलाई।
हामीले निर्वाचन कार्यक्रम अनुसार निर्वाचित समितिको नामावली प्रकाशन गरिसकेका छौँ। अघि नै मैले नाम वाचन गरिसकेँ। मैले एकपल्ट फेरि पुनरावृत्ति गरेँ। अध्यक्ष श्री वीरनाथ जोगी, हात उठाइदिनुहोस् है। उपाध्यक्ष श्री राजकुमार जोगी हुनुहुन्छ नि, सचिव श्री शेखरनाथ जोगी, सहसचिव श्री डमरबहादुर योगी, कोषाध्यक्ष श्री सन्तबहादुर जोगी, सहकोषाध्यक्ष श्री अनिता जोगी हुनुहुन्छ, सदस्यहरू श्री रुद्रकुमार जोगी, भद्रकुमारी जोगी, त्यस्तै गरी धनकुमारी जोगी,
हुनुहुन्छ हुनुहुन्छ। अँ
ध्रुवनाथ जोगी हुनुहुन्छ,
अँ अँ हुनुहुन्छ।
गणेश कुमार जोगी,
अँ
कल्पना जोगी,
अँ अँ।
नन्दराज जोगी। विधानको व्यवस्था अनुसार अनुसूची 2 अनुसार अनुसूची 2 शपथ ग्रहण दफा 37सँग सम्बन्धित व्यवस्था अनुसार यहाँहरूलाई म शपथ ग्रहण गराउन गइरहेको छु। म यो सरस्वती मैले वाचन गर्नेछु, त्यसलाई यहाँहरूले पनि अनुकरण गर्नुहुनेछ र यो खाली ठाउँमा चाहिँ यहाँहरूले आफ्नो पद भन्ने ठाउँमा आफ्नो पद र नाम वाचन गर्नुपर्नेछ। उक्त कुरा यहाँहरूलाई अवगत गराउँदै म वाचन गर्न गइरहेको छु। यहाँहरूले उक्त कुरालाई अनुकरण गर्नुहुनेछ भन्ने विश्वास साथ सुरु गर्न गइरहेको छु। योगी जोगी कल्याण संघ सुनसरी नेपालको आज मिति 2081 फागुन 7 गते
योगी जोगी कल्याण संघ सुनसरी नेपालको आज मिति 2081 फागुन 7 गते सम्पन्न
सम्पन्न प्रथम वार्षिक साधारण सभाबाट
प्रथम वार्षिक साधारण सभाबाट अध्यक्ष पदमा
आफ्नो पद भन्नुहोस्। पदमा निर्वाचित म, आफ्नो नाम वाचन गर्नुहोस्, यस संस्थाको विधान तथा व्यवस्था इमान्दारपूर्वक परिपालना गरी आफूमा रहेको योग्यता, क्षमता, बुद्धि र विवेकको प्रयोग गरी तन, मन र वचनले संस्थागत जिम्मेवारीप्रति वफादार रही आफ्नो पदीय दायित्वको इमान्दारपूर्वक वहन गर्नेछु भनी निर्वाचन मण्डल एवं सभाका प्रतिनिधिहरू समेतलाई साक्षी राखी शपथ लिन्छु। र यहाँले शपथ लिनेको नाम छ, पद छ, हस्ताक्षर छ, मिति छ, यो चाहिँ तपाईँहरूले आफैले हस्तखत गरेर यो अहिलेको हाम्रो निर्वाचन मण्डलमा बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै अब म यहाँलाई निर्वाचित भएको प्रमाणपत्र पनि वितरण गर्दैछौँ।
तपाईँले प्रमाणपत्र हस्तान्तरण गर्नु, प्रमाणपत्र हस्तान्तरण गर्नु उहाँसँग तपाईँले
यो वितरण हामी यहीँबाट गर्न चाहन्छौँ।
अब हामी नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई अबिर र खदा लगाएर सम्मान गर्दै प्रमाणपत्र वितरण गर्दैछौँ। निर्वाचन आयुक्त तेन्जिङ शेर्पाले प्रमाणपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ अथवा वितरण गर्दै हुनुहुन्छ भने प्रमुख अतिथिज्यू गोपाल जोगीज्यूले उहाँलाई खदाद्वारा सम्मान गर्दै हुनुहुन्छ। यस्तै गरी हाम्रो अग्रज व्यक्तित्व उहाँले अबिर लगाइदिँदै हुनुहुन्छ। ल अब मैले थालेँ वीरनाथ जोगी अध्यक्षज्यू, ल टीका र खदा पनि एकसाथ लगाइदिनु होला र हलले फेरि तालीले सम्मान गर्दै हुनुहुन्छ। यस्तै गरी उपाध्यक्ष राजकुमार जोगी, त्यस्तै गरी उपाध्यक्ष राजकुमार जोगीज्यू, ल हाम्रो आयुक्तज्यूको नजिकमा समीपमा पुगिदिनु होला प्रमाणपत्रका लागि। ल यता स्थानमा रहिदिनु होला। ल यस्तै गरी सचिव शेखर योगीज्यू, ल
ल ताली चाहिँ बजाऊ सबैले है, कोही मान्नु
ल यहाँहरूको सफल एवं पूर्ण कार्यकालको हामी सदिच्छा प्रकट गर्दछौँ। यस्तै गरी म अब नाम वाचन गर्न चाहन्छु सहसचिव डम्बर बहादुर योगीज्यू, ल कोषाध्यक्ष सन्त बहादुर जोगीज्यू, यहाँले अभिभार प्राप्त गर्नुभएको छ, यहाँले पद प्राप्त गर्नुभएको छ र जिम्मेवारी ग्रहण गर्दै हुनुहुन्छ। यहाँलाई सफल एवं पूर्ण कार्यकालको सदिच्छा व्यक्त गर्दै। यस्तै गरी सहकोषाध्यक्ष अनिता जोगीज्यू,
भन न, किन यता? अब म भित्र कार्यक्रम हेर्छु, बाहिरमा के गर्ने
यहाँले अवश्य नै कोषलाई मजबुत बनाउन आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा छ। यस्तै रुद्र कुमार जोगीज्यू,
ल ताली ताली ताली।
यस्तै गरी अब भद्रकुमारी जोगीज्यूलाई म भद्रकुमारी जोगीज्यू अगाडि बढिदिनु होला।
अघि तपाईँहरू दिउँ नि
यहाँलाई पनि हामी सफल एवं पूर्ण कार्यकालको सदिच्छा राख्दछौँ। अपेक्षा ध्रुवनाथ जोगीज्यू,
त्यो चाहिँ
प्रमाणपत्र नाम फरक भयो भने साट्नुहोला।
के नाम भन्नुभयो?
ध्रुवनाथ जोगीज्यू,
प्रमाणपत्र
ल यस्तै गरी गणेश कुमार जोगीज्यू,
ल ताली
यस्तै गरी कल्पना जोगी,
ताली बजाउनु,
यस्तै गरी नन्दराज जोगी,
ताली बजाउनु चाहिँ नछुटाउँ है, ताली बजाउनु। फोटो खिच्नु, फोटो फोटो।
फोटो खिच्नु, ताली गर्दा।
ल यहाँलाई हामी हार्दिक बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। र अब आयुक्तज्यूलाई प्रतिबद्धता ग्रहण गराइदिन हुन हार्दिक अनुरोध गर्छु।
अब हाम्रो निर्वाचित समितिको नामावली प्रकाशनदेखि लिएर हामीले शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न गरेर भर्खरै प्रमाणपत्र वितरण समेत गरिसकेका छौँ। शपथ निर्वाचित भएको प्रमाणपत्र पनि हामीले वितरण गरिसकेको स्थिति छ भने हामीले उहाँहरूलाई एक औपचारिक ढङ्गले निर्वाचन मण्डलको तर्फबाट बधाई स्वरूप अबिर लाएर यो एउटा सदाले पनि उहाँलाई अग्रिम आफ्नो कार्यकाल स्वर्णिम रहोस् भनेर शुभेच्छा प्रकट गरिरहेका छौँ, सदिच्छा राखिसकेका छौँ। अब म यस योगी जोगी कल्याण सङ्घको प्रथम वार्षिक साधारण सभाबाट वैधानिक व्यवस्था अनुसार आगामी दुई कार्यकालका लागि 2 वर्षका लागि निर्वाचित हुनुहुने यहाँको अध्यक्ष, हाम्रो अध्यक्षज्यूको नाम विश्वनाथ जोगी, वीरनाथ जोगी हुनुहुन्छ।
वीरनाथ।
उहाँलाई आगामी 2 वर्षमा आफूले गर्ने एउटा राज्यको नीतिभित्र रहेर, संस्थाको विधानभित्र रहेर आफूले अगाडि बढाउने कार्यक्रमहरू, आफूले अगाडि सार्ने योजनाहरू र आफूले गर्ने आगामी कार्यहरूका बारेमा आफ्नो प्रतिबद्धता राखिदिनु हुनका लागि म हाम्रा भर्खरै निर्वाचित अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू।
धन्यवाद उद्घोषकजी। आजका प्रमुख निर्वाचन आयोग कमिटीज्यूहरूमा र पहिला पनि मलाई तपाईँहरूको साथ सहयोग सबैले गरेर पहिला पनि अध्यक्ष पदमा चुन्नु भएको थियो र अहिले पनि अब पालैपालो गरौँ न भन्दा पनि फेरि अर्कोचोटि पनि एकचोटि तपाईँ नै बसिदिनु भन्ने कुरो सल्लाह सहमति भयो र फेरि पनि तपाईँहरूले सबैलाई मनोनयन गरेर मलाई फेरि अध्यक्ष पदमा मनोनयन गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र अब यो कार्यकालमा, अब पहिलाको कार्यकालमा चाहिँ हामीले संस्था दर्ता गर्ने, आश्रम कसरी जुटाउने, एक अर्कामा मेलमिलाप कसरी गर्ने, कसरी एक अर्काको तर्फबाट हाम्रो योगी जोगी समाजलाई जोड्ने तर्फमा गयौँ र त्यति मात्रै गर्न सफल भयौँ, संस्था दर्ता गर्न सफल भयौँ र अब खाता खोल्नेदेखि लिएर सबै थोक कामहरू अब अहिलेसम्मको गर्न सक्यौँ भने अब नयाँ ढङ्गमा विधानको तर्फबाट जानुपर्ने हुन्छ। सबैले आफ्नो विधानमा लेखिएको त्यो विधान पढेर त्यही अनुसारको सहमति सरसल्लाह गरेर सबैले एक अर्काको साथमा लिएर सरसल्लाह गरेर हामी 13 जनाको कमिटी छौँ र 13 जना चाहिँ हामीहरूले तपाईँहरूले हामीलाई 13 जनालाई चाहिँ अगाडि बढाउनु भएको साथ चाहिँ सबै हामी 65 65 घरकै सदस्यहरू साथमा छौँ। तपाईँहरू पनि सबै सदस्य हो। तपाईँहरू सदस्य मध्येमा हामीले चाहिँ अलिकति अगाडि बढेर काम गरिदिनु भनेर हामीलाई पठाउनु भएको, अगाडि बढाउनु भएको छ र हामी चाहिँ पछाडि छौँ भनेर कसैले नसोच्नुहोस्। तपाईँको सरसल्लाह अनुसार त सबैको हातेमालो अनुसारको कामहरू अगाडि बढ्दै जान्छ र अब अगाडि यो संस्थालाई कसरी दरिलो बलियो अगाडि बढाउन सकिन्छ, अब कसरी चाहिँ माथिसम्म पुर्याउन सकिन्छ भन्ने तपाईँहरूकै सरसल्लाहद्वारा अगाडि बढ्नेछौँ हामी समितिको तर्फबाट। र अब पहिला हामी के थियौँ, पछाडि थियौँ, कसरी चाहिँ पछाडि नै परिरहेका थियौँ भने त्यो तर्फमा हुँदैन। अब चाहिँ नगरपालिकादेखि लिएर जिल्लादेखि लिएर माथि केन्द्रसम्म पनि हाम्रो योगी जोगी समाज संस्था दर्ता भएको सायद पहिलो रेकर्डै होला यो। यसरी दर्ता भएर अगाडि बढेको चाहिँ साह्रै साह्रै सुनिएको छैन। एकअर्कामा हामी सबैजना पूर्वाञ्चल पश्चिमाञ्चल लिएर एकताबद्ध कसरी हाम्रो कल्चर के हो, कसरी हो, कसरी अगाडि बढ्ने हो भनेर सरसल्लाह गरेर अगाडि नै बढ्ने छौँ। अब तपाईँहरूको सरसल्लाह दिनुपर्ने हुन्छ र आगामी दिनहरूमा अब तपाईँहरूको सल्लाह मार्फतबाट यो चाहिँ नि हाम्रो संस्थालाई अगाडि बढाएर सुन्दर राम्रो चाहिँ नि अब आफ्नो चाहिँ नि कल्चरहरू खोजेर कसरी अगाडि बढ्ने चाहिँ नि प्रतिबद्धता जनाउँछौँ। र त्यसै गरेर अब आगामी दिनहरूमा आउँदो सालहरूमा जसरी हामीले गरिरहेका थियौँ त्यसरी नै अगाडि बढ्दै जान्छौँ भन्ने भनाइ राख्दै अब तपाईँ हामी सबैलाई अब नयाँ समिति चयन गर्नु भएको छ। नयाँ समितिले अब यो चाहिँ अहिलेको अहिले गरिरहेको भन्दा नि अझ राम्रो तरिकाले अगाडि बढ्नेछौँ भन्दै अब बिदा हुन चाहन्छु। समितिको तर्फबाट, म अध्यक्षको तर्फबाट सबैलाई आउनुभयो, यहाँ सबैले उपस्थित जनाइदिनु भयो। ठुलो भेला यो हाम्रो सुनसरी जिल्लाको चाहिँ नि यतिको भेला सायद हाम्रो पहिलो रेकर्डै हो, हुँदैन पनि थियो, भएको पनि थिएन, काहीँ पूर्वाञ्चलमा भएको पनि छैन। सबैलाई धेरै धेरै धन्यवाद। आउनुभयो चाहिँ नि यहाँ उपस्थिति जनाउनु भयो चाहिँ अनि त्यहाँबाट यहाँ ठाउँ उपलब्ध गराउनु भएको लक्ष्मीनारायण मन्दिरलाई पनि धन्यवाद। अनि साउन्ड सिस्टम चाहिँ नि ल्याएर बजाइदिएको हाम्रो झलक योगीज्यूलाई पनि मुरी मुरी धन्यवाद। र आजको खानामा सहयोग गर्न हुने हाम्रा नवनिर्वाचित सचिवज्यू शेखर योगीज्यूले त्यो आज खानाको मासु उहाँको व्यक्तिगत तर्फबाट गर्नुभएको थियो, उहाँलाई पनि धेरै मुरी मुरी धन्यवाद। अरू पनि सहयोगी मनहरू हुनुहुन्छ, सहयोग गर्न सक्नुहुनेछ। सबैलाई यहाँ आउने उपस्थित हुने र सबै आउनेलाई धेरै धेरै धन्यवाद।
अगाडि सरसल्लाह दिनुहोला, गाली गलौज गरेर पनि कराएर पनि हामी रिसाउने छैनौँ। तपाईँहरूको माया ममता दिनुहोला। कति कमजोरी छन् हाम्रा पनि, तपाईँहरूका मनका कुरा धेरै थिए होलान्, केही भन्न चाहन्छु अझै पछाडि पनि अहिले। र त्यो तपाईँहरूको विवेक विचारलाई हामीले राखेका छौँ। सरसल्लाह कानुनदेखि लिएर जिल्ला प्रशासन लिएर इलाका प्रशासन लिएर गर्दा हामीले गर्ने हुने कुराहरू, हामीले दिन सक्ने कुराहरू रहेछन् भने तपाईँहरूका मनका कुराहरू बुझेर हामीहरू वितरण गर्नेछौँ। तर अब त्यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयसँग सल्लाह नगरिकन हामी अगाडि बढ्न असमर्थ भयौँ। भोलि आफूले खानेको खडालमा आफै पर्ने सम्भावना देखिएको छ र अहिले तपाईँहरूले राखेको कुराहरूलाई पनि अब अहिले केही गर्ने सक्ने क्षमता चाहिँ अहिले आएको छैन, भविष्यमा गर्नेछौँ। र यसो भन्दै अब मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। कति गल्ती भएमा क्षमा दिनुहोला भन्दै सबैलाई नमस्कार टक्राउँदै बिदा चाहन्छु। धन्यवाद।
अब हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ, अन्तिम क्षणमा छौँ। हामी यो कार्यक्रमलाई औपचारिक समापन गर्न गइरहेका छौँ। बन्द सत्रलाई समापनतर्फ लगिरहेका छौँ र हाम्रो यहाँहरूले विश्वास गरेर यो यस अगाडिको निवर्तमान समितिले हामीलाई 3 सदस्यीय तदर्थ समिति मेरो नेतृत्वमा गजेन्द्र मुखिया सुनवार जो एउटा आदिवासी अभियन्ता र समाजसेवी व्यक्तित्व हुनुहुन्छ भने एउटा नृत्य क्षेत्रमा कला क्षेत्रमा अगाडि बढिसक्नुभएका सरस्वती जोगीजी हुनुहुन्थ्यो।
भिडियो होइन, फोटो यता यता भिडियो होइन, फोटो।
हामी 3 सदस्यीय टिमले यो हलको म्यान्डेट लिएर 13 सदस्यीय नयाँ कार्य समिति चयन गरिसकेका छौँ। यहाँहरूलाई हामी तिनैजनाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँहरूको 2 वर्ष कार्यकाल अत्यन्तै स्वर्णिम रहोस्, एउटा इतिहास रच्न पनि यहाँहरूलाई सफलता मिलोस्। हामी सदिच्छाका साथ शुभकामना व्यक्त गर्न चाहन्छौँ र शुभकामना व्यक्त गर्न चाहन्छौँ भने हामी फेरि केही कुरामा पनि जोड गर्न चाहन्छौँ भने यहाँहरू जुन किसिमले सुनसरी जिल्लामा मलाई लाग्छ इतिहासै को रचनै गर्ने गरी यहाँहरूले जुन यो सङ्गठन खडा गर्ने यो समुदायका अग्रदस्ताका व्यक्तित्वहरू जो जसले सल्लाह गरेर यो स्थितिसम्म ल्याउन योभन्दा अगाडि जति भूमिका खेल्नुभयो उहाँहरूलाई पनि हामी स्मरणसहित उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ। उहाँहरूकै कारणले गर्दाखेरि यो संस्था आज यो रूपमा आइसकेको छ भने अब यसलाई अगाडि बढाउने दायित्व अहिले निर्वाचित भएको समितिको काँधमा आइसकेको छ र अझै हामीले यो समुदायलाई सशक्तिकरण गर्दै अगाडि बढाउँदै क्षमता विकास गराउँदै राज्यको मूल प्रवाहमा प्रवाहीकरण गर्नका लागि पनि यहाँहरूले ठुलो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
यताबाट फर्काइदिनु,
मूलत संस्था सञ्चालनमा गर्दाखेरि मैले चाहिँ यो सूत्रबद्ध गर्दा 3M को सिद्धान्त भनिन्छ।
फोटो खिच्नु, फोटो है, फोटो यताबाट यहाँबाट यति आइदियो
3M भन्नाले मनी, म्यान पावर, म्यानेजमेन्ट। संस्था राम्रो चलाउनलाई अलिक पुँजी पनि चाहियो, त्यस्तै गरी जनशक्तिलाई पनि राम्रो ढङ्गले परिचालन गर्नु पर्यो भने त्यसलाई फेरि व्यवस्थित गर्ने टिमवर्क पनि राम्रो चाहियो, सबैको विश्वास पनि जित्न पर्यो, त्यो ढङ्गको समर्पण चाहियो।
फोटो हाल्ने।
त्यस्तो भूमिकामा यहाँहरूले अनुकरणीय काम गर्नुहुनेछ, आफ्नो भूमिकालाई फराकिलो पार्नुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। र आगामी दिनमा पनि हामी हातेमालो गर्दै अगाडि बढ्ने र एकअर्कामा सबैको राय सल्लाह सुझावलाई ग्रहण गर्दै अग्रजहरूको सल्लाहलाई पनि सुझावलाई पनि अनुसरण गर्दै अगाडि नै हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीलाई यो संस्थासँग जोड्न मुख्यतः हाम्रो गजेन्द्र मुखिया सर, हामी चाहिँ हाम्रो दिलीप सर, हामी विजयपुर एफएममा सँगै तालिम पनि लिएका हौँ र चिनजान पनि बाक्लो पहिल्यैदेखि थियो। त्यस क्रमले हामी पनि यहाँ जोडिन पायौँ, यसमा पनि हामीलाई हर्ष लागेको छ। यो कुरा पनि यहाँहरूलाई निवेदन गर्दै हामीलाई यो सफलतापूर्वक हामीलाई यो सर्वसम्मत तरिकाले नयाँ समिति चयन गर्ने वातावरण बनाइदिनु हो। यदि यहाँले यस्तो वातावरण बनाइदिनु भएको थिएन भने हामीले मतपत्र छाप्ने, मतपेटिका राख्ने, निर्वाचन लाइन गराएर गराउने, सुरक्षा जाँच गराउनेदेखि लिएर अन्य लामो विधि गर्दाखेरि अहिले भरे रात पर्न सक्थ्यो, यो कार्यक्रम सक्सेस गर्नलाई गाह्रो पर्थ्यो। यसलाई यहाँहरूले सबैले बुझेर एकदमै छोटो विधिबाट चाहिँ हामीले सर्वसम्मत तरिकाले सबैको चित्त बुझ्ने गरी नै हामीले एकदम उज्यालो अनुहार परेका यहाँहरू व्यक्तित्वहरूलाई चाहिँ एउटा व्यक्तित्वहरूलाई चाहिँ हामीले निर्वाचित गरेका छौँ। यसमा पनि हामीलाई हर्ष लागेको छ, खुसी लागेको छ। यो कुरा पनि यहाँको माझमा निवेदन गर्दै आजको यो कार्यक्रमको अब अन्तिम चरण भएको कारणले गर्दा हाम्रो निर्वाचन समिति तिनैजनाको तर्फबाट यहाँहरूलाई फेरि बधाई दिँदै यो आगामी दिनमा यहाँहरूले मिलेर अगाडि बढ्नुहोस् भन्ने सदिच्छा समेत राख्दै यो निर्वाचन मण्डल यहीँ विघटन गएको घोषणा गर्दै यो बन्द सत्रको औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु र निर्वाचन अध्यक्षज्यूले थोरै कुरा राख्न गइराख्नु भएको छ, म उहाँलाई माइक हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद अध्यक्षज्यू। धेरै वर्ष अगाडि लगभग 52-53 साल हामीले स्थापना गरेका थियौँ होला जोगी सङ्घ संस्था। हामीले पहिला त्यतिखेर सचिव सरस्वती योगी हुनुहुन्थ्यो, हाम्रा हाम्रोमा अग्रज पनि र धरानको पुरानो बासिन्दा पनि पहिला धरानमा आएर बस्नुहुने कृष्णबहादुर जोगी ज्यू अहिले पाएको हुनुभएको छ। उहाँ यहाँ निमन्त्रणा गरेका थियौँ, आउन सक्नु भएन र उहाँ त्यतिखेरको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले सृष्टि गर्नुभएको हामीले साथ दिएका थियौँ उहाँहरूलाई।
खोइ नचाएन, सरस्वती मिसलाई नचाउनु भनेको खै त।
त्यसपछि मेरो दाई कृष्णनाथ हुनुभयो, त्यसपछि गोपाल योगीज्यू हुनुभएको थियो, त्यसपछि म भइसकेको छु।
अब नचाउनु न, भन्नु नि, अब भन्नु नि।
त्यसले गर्दाखेरि अब उहाँको लागि हामीले मायाको चिन्ह एउटा बर्की ल्याएका छौँ र उहाँलाई यसो खानेकुरामा केही ल्याउन सकेको छैन, एउटा हर्लिक्स ल्याइदिएका छौँ। उहाँ आउन सक्नु भएन र हामी उहाँ पुग्न अलिकति असमर्थ समयले गर्दा उहाँको नाति हुनुहुन्छ शङ्कर योगीज्यू, उहाँ अगाडि आइदिनु होला र उहाँलाई चाहिँ नि हस्तान्तरण गर्नुहुन्छ र बुवालाई लगाएर लगाइदिनुहुन्छ भन्ने।
ए सरस्वती मिसलाई नचाउनु भनेर भन्नु है, सरस्वती मिसलाई नचाउने है पछाडि।
अन्तिममा सरस्वतीको मिसको नाच हेरेर अनि छुट्ने होइन त।
हामीले उहाँलाई यो चाहिँ एउटा बर्की उडाउने चाहिँ होइन स्वागत गर्ने गरेका थियौँ, त्यो हुन सकेन र उहाँको नातिलाई लगेर दिनु है भनेर अनि उहाँलाई चाहिँ नातिलाई शङ्कर योगीज्यूलाई हस्तान्तरण गर्दैछौँ। ल हाम्रो समाजले एकछिन शङ्करजी यहाँ आउनु। हाम्रो समाजले अब सुरुवात छ, केही गर्न सकेको छैन। अब त्यस्तो बुढापाकालाई र हाम्रो अग्रज चाहिँ जिम्मेवार व्यक्तिलाई केही गरौँ भन्ने चाहना त धेरै थियो र पनि सकिएन। मनकारी मनहरूले यति नै गर्न सकियो होइन। उहाँहरूको आशीर्वादले अब आज खुट्टा टेक्न सफल भएका छौँ, संस्था दर्ता गऱ्यौँ, केही चाहिँ नि अब अगाडि बढ्ने उहाँहरूले सुरुवात गराइदिनु भएकोमा मुरीमुरी धन्यवाद गर्दै अब यहाँ अब पहिलाको हाम्रो पुरानो सदस्य हुनुहुन्थ्यो र पनि हेरफेर गरौँ भन्ने सल्लाह भएर मन नदुखाइदिनु होला, त्यत्तिकै सरसल्लाह र सहयोग गरिदिनु होला, उहाँलाई नि धन्यवाद।
ल सरस्वती मिसको नाच हेरेर अब।
सरस्वती योगीज्यूको चाहिँ एउटा नाच हेरेर अनि त्यहाँबाट हाम्रो चाहिँ सामूहिक फोटो एक दुईवटा खिच्नुपर्छ है सबैले। यहाँ बाहिर गएर हामी सबैजना बाहिर यहाँ आँट्दैनौँ, यहाँ बाहिर गएर एउटा चाहिँ फोटो खिच्नुपर्छ।
गीत बजाइदिनु पर्यो नि त सरस्वती मिसको, कुन गीत हो?
र हाम्रो निर्वाचन सरहरूलाई चाहिँ अब एकछिन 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 उभिदिनु होला सबैजना। निर्वाचन सरहरूलाई चाहिँ अब माला लगाएर अब चाहिँ एउटा सम्मान गर्दैछौँ।
ए कागजहरू हस्तान्तरण गर्नु पर्यो नि त फेरि।
यसरी आज मिति 2081 साल फागुन महिना 16 गते बुधबारका दिन सुनसरी जिल्लाको धरान 16 स्थित लक्ष्मीनारायण मन्दिरको सभा हलमा योगी जोगी कल्याण संघ सुनसरी नेपालको प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभाको महत्त्वपूर्ण क्षणहरूलाई यो भिडियोमा यहाँलाई कोसेलीका रूपमा प्रस्तुत गरेको छु। जीवनको सार्थक सम्झनाको रूपमा रहेको यहाँको यो साधारण सभाको क्षणहरूलाई आफ्नो सहभागितालाई सार्थक सम्झनाको रूपमा सँगालिरहनका लागि आफ्ना मित्रहरूसम्म, आफ्ना आफन्तहरूसम्म र आफ्ना समुदायसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यो युट्युब च्यानल सार्थक सम्झनालाई सब्सक्राइब गरी च्यानल प्रवर्धनमा सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।